हरे चिन जाने छैन के भनी मैले बोलाउने भने जस्तै अब नाम मैले कण्ठ गर्न सकिनँ। अब दृश्य लगेर हामीलाई संसारभरि देखाइसक्नु भयो होला। मैले नाम जानिनँ, क्षमा प्रार्थी छु। र अब नाम कण्ठ भएमा म यहाँलाई अभिनन्दन पनि गर्नेछु। म टीका प्रसादका लागि तपाईँ आध्यात्म टेलिभिजनबाट पाल्नुभएका हाम्रो यस कार्यक्रमलाई प्रसारण गरिदिनुहुने, सूचना सम्प्रेषण गरिदिनुहुने र यो सबै भक्तजनहरूका घर घरमा पुर्याइदिनुहुने अध्यात्म टेलिभिजनबाट पाल्नुभएका क्यामेरा पर्सनलज्यूलाई म फुलटिका प्रसाद ग्रहणका लागि आमन्त्रण गर्दछु। जोरदार ताली बजाइदिनु होला यहाँलाई। तपाईँको फोटो भने घरैमै हेर्दा पनि उहाँले देखाउनुहुन्छ। जय होस्। आउँ टीका लाउन। जय होस्। यहाँले टीका माल्यार्पण एउटा माला लगाइदिउँ। हरे भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि। यो शिवपुराण एउटा रुद्राक्षको माला भयो, उहाँलाई पहिर्याइदियो अक्षला सधैँ आउनुहुन्छ हामीभन्दा अगाडि। ल जय होस्। हरे भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि। ध्यान गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गर्नुभयो, निधिवास सारा कर्म गर्दै जानुभयो। शौनकादि 88,000 ऋषि महर्षि ब्रह्मर्षिलाई प्रभुदेवले आज्ञा गर्नुहुन्छ, मेरो भगवान यस्ता प्रभावबाट नैमिष जति पनि जन्मिएका प्राणीहरू छन्, जन्मिएको जन्मे हुने कोही नमर्ने। हरिओम जान्नु सुन्नु केही छैन संसार अँधेरो।
जान्नु सुन्नु केही छैन संसार अँधेरो।
यमराजले हर्ने भर्ने हो पँधेरो।
जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने हो पँधेरो। जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने केही हो पँधेरो।
जय जय श्री राधे।
जान्नु सुन्नु केही छैन संसार अँधेरो।
जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने हो पँधेरो। यमराजले हर्ने भर्ने हो पँधेरो। जय जय श्री राधे।
संसार अँधेरो। जान्नु सुन्नु केही छैन संसार अँधेरो।
यमराजले हर्ने भर्ने हो पँधेरो। यमराजले हर्ने भर्ने हो पँधेरो।
हरे यमराजले हर्ने भर्ने हो पँधेरो। यमराजले हर्ने भर्ने हो पँधेरो।
हरे संसार हेर्ने आँखालाई छेक्यो जालैले।
संसार हेर्ने आँखालाई छेक्यो जालैले।
ए जान्न जान्न भन्दा पनि लान्छ कालैले।
संसार हेर्ने आँखालाई
छेक्यो जालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले। जान्न जान्न भन्दा पनि लान्छ कालैले। रे जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरे संसार हेर्ने आँखालाई छेक्यो जालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले। जान्न जान्न भन्दा पनि लान्छ कालैले। रे जान्न जान्न भन्दा पनि लान्छ कालैले। रे जान्न
जान्न भन्दा पनि लान्छ कालैले।
हरे भगवान परब्रह्म परमात्मा प्रभु, मैले जानिनँ, यो मेरो ठुलो भुल भयो। अब सारा सृष्टि भएपछि के गर्ने भन्दा समय कालको महत्त्व प्रभुले अब कालको समय रचना गर्नुभयो। 32 मास सुनले पार्दाखेरिमा जति क्षण हुन्छ त्यहाँ त्यो घडी डुब्दा एक घडी हुने, अढाई घडीको एक घन्टा हुने, 24 घन्टाको एक अहोरात्र हुने, दुई पक्षबाट एक महिना हुने, शुक्ल पक्ष र कृष्ण पक्ष औँसी गयो पूर्णिमा आउन बाँकी छ शुक्ल पक्ष हुने, पूर्णिमा गयो औँसी आउन बाँकी छ कृष्ण पक्ष, यो दुई पक्षको एक महिना हुने, दुई महिनाको एक ऋतु हुने, वसन्त ग्रीष्म शरद वर्षा हेमन्त शिशिर गरिएका जम्मा 6वटा ऋतुहरू छन्। अनि दुई ऐनाको एक वर्ष हुने उत्तरायण र दक्षिणायन भनिन्छ, जसलाई मेरो प्रभुदेव उत्तरायण भन्नाले मकर सङ्क्रान्ति माघ 1 गतेबाट असार मसान्तसम्मको समय उत्तरायण, श्रावण 1 गतेबाट पौष मसान्तसम्मको समय दक्षिणायन हुन्छ। यो दुई ऐनाको एक वर्ष हुन्छ। यही हिसाबले अब यति हुँदाखेरिमा मेरो महाराज दुई वर्ष दुई ऐनाको एक वर्ष हुने, यहाँबाट सत्ययुगको आयु 17,28,000 वर्ष, सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेताको आयु 12,96,000 वर्ष, द्वापरको आयु 8,64,000 वर्ष, अहिले कलिको आयु 4,32,000 वर्ष। हिजो कलिले भन्नुभएको थियो मेरो आयु भनेको 4,32,000 वर्ष। सत्ययुगको आयु 17,28,000 वर्ष। भक्तजनहरू, त्यतिखेर हाम्रो आयु कति हुन्थ्यो? यहाँलाई संस्मरण रहोस्, सत्ययुगको आयु 17,28,000 वर्ष। हेर्नुहोस् त समादरणीय भक्तजन, अलिअलि दान त गर्नु पर्यो। हाम्रो आयोजक मित्र, हाम्रो हरिशरणजी आयोजक मित्र, सहकारी सहआयोजक परिवारले शिवपुराण सुन्न आउनुभएका भक्तजनहरूलाई सबलाई पशुपतिबाट ल्याएर रुद्राक्ष पहिराउनु भएको छ। आयोजक महानुभाव हुन त हजुरहरू अब सबै आयोजक गोदावरी महालक्ष्मी नगरपालिका जो जो पाल्नु भएको छ हजुरहरू सबै आयोजक। अब यही हुनाले हाम्रा लक्ष्य उद्देश्य पुरा गर्नका लागि यहाँहरूको ध्यान जाओस्। शिवको प्रसादले म यही कामना गर्दछु, श्री भीमेश्वर वैभव धाम निर्माण होस्, हामी सबैजना लागि परौँ, भगवानको यत कृपा रहोस्। यत कृपा तमहं वन्दे कर परमानन्द माधवम। भगवानको यत कृपा रहोस्। आयोजकले तपाईँलाई ल्याएर माला पहिराउनु भएको छ, जोरदार ताली बजाउनु त। हाम्रो हरिशरणजी हेमराज गुरु, ल हेर्नुहोस् अहिले सबैका गलामा माला, ल यस्तो कहाँ पाइन्छ? हामी उहाँ कथा सुन्न हो, छेउमा बसेर टुसुक्क त्यसै हिँड्नु पर्ने त हुन्थ्यो। यहाँ त यत्रो सम्मान छ के कति राम्रो भयो ल भन्नुहोस् त। अहिले त हाम्रो शिवशक्ति माता पनि सम्पन्न हुनुहुन्छ। जय होस् हरि भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि। जब यस्ता यस्ता प्रभावबाट प्रभुका ध्यान गर्नुभयो, मनन गर्नुभयो, आयो सत्ययुगको आयु 17,28,000 वर्ष हुँदा मनुष्यको आयु सुन्नुहोस्। अब हजुर हामी मनुष्य आयौँ, आयु नजान्दै आउँछौँ र नजान्दैमा जान्छौँ, हामीले जान्न बुझ्न सकिँदैन। हेर्नुहोस्, हामीले अनुसरण मात्रै गर्ने हो, हामीले जान्न। यहाँहरूले स्वस्थानी भन्नुभएको भए हजार हजार जिब्रा भएका शेष नागले नसकेको, चतुर्मुख ब्रह्माजीले नसकेको अब हामीले कसरी सकौँला? यही हुनाले सत्ययुगमा आयु 17,28,000 वर्ष हुँदा मान्छेको आयु 1 लाख वर्ष हुन्थ्यो। सुन्नुभयो कति हुन्थ्यो अरे? तपाईँ हाम्रो आयु कति हुन्थ्यो भन्दा फेरि भन्नुहोस् त निश्चिन्तसँग, 1 लाख वर्ष। कहिले? सत्ययुगमा। सबै कुरा सत्यमा चल्थ्यो, अहिले फटा भएर हो धेरै बाँच्न नसके। सबै कुरा सत्यमा हुँदा मैले शास्त्रसम्म सत्ययुगको आयु 17 मेघावी भन्ने ऋषिको छोरीले 10,000 वर्ष तपस्या गरेकी छिन्, उनको आयु कति हुने त भन्दा तपाईँ हाम्रो आयु सत्ययुगमा 1 लाख वर्ष थियो। भक्तजन, सत्ययुग जति बेला चलिरहेको थियो त्यतिखेर 1 लाख वर्ष हुन्थ्यो मनुष्यको आयु। अब द्वापर त्रेता प्रवेश गर्यो, राम अवतार हुनुभयो। त्रेता प्रवेश गरेपछि त्रेताको आयु कति हो भन्दा 12,96,000 वर्ष भयो। 1 लाखबाट अब हाम्रो आयुमा एउटा शून्य घट्यो, कति भयो होला? ल त गरौँ त हिसाब। उही शून्य मात्रै त भने शून्य गइदियो त भने बुझ्न त के लागिरहेछ खाँचो भने आएको त छ है। 1 लाखबाट एउटा शून्य घट्दा कति हुन्छ? यता आइसकेको छ, यता यता छैन, यता यता भनौँ त। हो ल ठिक हो, यसरी सुन्नुपर्छ हो। 1 लाखबाट सत्ययुगमा यति भएपछि अलिक कण्ठ हुन्छ। सत्ययुगमा 1 लाख वर्ष थियो, 1 लाख वर्षबाट त्रेता आयो, त्रेतामा राम अवतार प्रभु प्रादुर्भाव हुनुभयो। त्यतिखेर त्रेताको आयु कति भयो भन्दा 17,28,000 वर्ष घटेर त्रेताको युगको आयु नै 12,96,000 वर्ष भएपछि तपाईँ हाम्रो आयुमा एउटा शून्य घट्यो, हाम्रो आयु 10,000 भयो। ठिक भन्नुभयो। अब द्वापर लाग्यो, द्वापरमा कृष्ण अवतार प्रभु प्रादुर्भाव हुनुभयो। द्वापरमा कृष्ण अवतार प्रभु प्रादुर्भाव हुनुभयो। द्वापरमा फेरि पनि तपाईँ हाम्रो आयुमा एउटा शून्य घट्यो, अब कति भयो? कति भयो? ल यता यता अलि छिटै रहेछ, हेमराज गुरुको सङ्गत परेछ है क्या धेरै नि। हजार एउटा शून्य घट्यो, तपाईँ हाम्रो आयु 1000 हो। सम्झनुहोस् यी कुरा। सत्ययुगमा 1 लाख रहेछ, त्रेतामा आउँदाखेरि 10,000 भयो, द्वापरमा आउँदा फेरि एउटा शून्य घट्यो, तपाईँ हाम्रो आयु 1000 वर्ष भयो। अहिले कली लाग्यो, कलीको आयु कति त भन्दा 4,32,000। हिजोको सत्ययुगको आयु 17 लाखबाट घट्दै घट्दै कलीको आयु 4,32,000 वर्ष भयो। अब त्यहाँबाट जब त्रेता लाग्यो, त्रेतामा एउटा शून्य आयु घट्यो, 10,000 भयो। त्यहाँबाट द्वापर लाग्यो, द्वापरबाट एउटा शून्य घट्यो, 1000 भयो। अब कली लाग्यो, कली 1000 वर्षमा हामी झऱ्यौँ, द्वापरमा आइपुग्दा कली लाग्यो, कलीको आयु 4,32,000 वर्ष भयो। फेरि पनि अब 1000बाट एउटा शून्य घट्यो, भन्नुहोस् अब कति भयो? हो 100 होला। अहिले चाहिँ प्रश्न भन्नु, अहिले 100 नै हो होला, होइन 100 वर्ष रहेछ हाम्रो आयु अहिले कलीमा 100 वर्ष शास्त्रले निर्धारण गरेको कलीमा मनुष्यको आयु 100 वर्षको हुनेछ।
त्यही पनि अहिले औसत अहिले विज्ञान डाक्टर साहबहरूले प्रमाणित गरेको कति लगभग 60-64 तिर होला मेरो विचारले औसत आयु भनेको अहिले। समादरणीय भक्तजनहरू, आयु क्षीण भयो। सत्ययुगबाट आइपुग्दाखेरि 100 वर्षमा, 100 वर्षमा अब तपाईँ हामी 100 वर्षसम्म टिक्न सकौँला त? केही केही महानुभावहरू टिक्नु भएको छ, केही केही महानुभावहरू टिक्नु भएको छ समादरणीय भक्तजन, जस्तै सत्यमोहन जोशीहरू 100 वर्ष बाँच्ने एउटा शताब्दीमा पुरुष। गाईको मुख किन अपूज्य भयो? अब यहाँलाई सुन्नुहोस्, गाईको सम्पूर्ण अङ्ग पूज्य हुँदाहुँदै गाईको मुख किन अपूज्य भएको छ? सुन्नु होला, यो गम्भीर विषय। सम्पूर्ण शरीर अङ्ग पूज्य हो। मैले अघि नै भने, खुराग अष्टकुल पर्वतेभ्यो नमः, बायाँ पार्श्वे ब्रह्मणे नमः, दायाँ पार्श्वे विष्णवे नमः। मैले सबै भने यहाँलाई गाई लक्ष्मी हुन्, सम्पूर्ण शरीर अङ्ग पूज्य छ। तर यो शिवपुराण छोएर म तपाईँहरूलाई 55 अध्यायको कथा भन्दैछु गाईको महत्त्व विषयमा। गाईको सम्पूर्ण अङ्ग पूज्य हुँदाहुँदै मुख चाहिँ अपूज्य छ। भक्तजन, किन अपूज्य भयो? अब सुन्नुहोस्। एक दिन रामचन्द्र वनवासमा जानुभयो। किन गाईको मुख अपूज्य भयो? अब सुन्दै जानुहोला। रामचन्द्र वनवासमा जानुभयो। रामचन्द्र जेठा छोरा वनवासमा गएपछि राजा दशरथ स्वर्गारोहण भयो। स्वर्गारोहण वनमा गएका राम वनवासी थिए। भरत शत्रुघ्न पछि आए, 4 दिनपछि क्रिया सुरु भयो। त्यही बेलामा राजा दशरथले स्वर्गारोहण भएपछि रामले केही क्रिया गर्नु भएन। वनवासमा गएको वनवासीले वनमा कहाँ के पाउने र के गर्ने? अनि राजा दशरथ रामको समीपमा गएर भन्नुभएछ, मलाई पिण्डदान देऊ न। राजा दशरथले रामको समीपमा गएर भन्नुभएछ, समादरणीय भक्तजनहरूले मान्छे मर्दा रुन्छन्, किन रुन्छन्? म तपाईँलाई भन्छु, 10 दिनसम्म त त्यो घरको अटालीमा तपाईँको मरेको व्यक्तिको आत्मा रहन्छ। म यस्तै यस्तै कुरा म यहाँहरूलाई प्रवचन गर्नेछु। रामचन्द्रले गएर भन्नुभएछ रामचन्द्रको अगाडि, बाबु मेरो श्राद्ध गर। रामचन्द्रले भन्नुभयो, मलाई पिण्डदान देऊ, पिण्ड नै शरीर हो। रामले भन्नुभयो, म त जङ्गलमा आएको, म कन्दमूल खाएर बसेको छु, फलफुल खाएर बसेको छु, जङ्गलका गिट्ठा भ्याकुर तरुल खाएर बसेको छु, पाउँदा खाएको छु, नपाउँदा त्यो पनि चुपै। अन्नै छैन, पिण्ड दिन त अन्न चाहिन्छ, अब मैले अन्न कहाँबाट ल्याउने? उहाँले भन्नुभयो, म अन्न खोजेर लिएर आउँछु पिता, तपाईँ पर्खनु होला भनेर रामचन्द्र अन्न खोज्न भनेर जानुभयो। रामचन्द्र आउनु भएन, ढिलो गर्नुभयो, मेरो बित्न लाग्यो समय, 10 दिन मात्रै बस्छ भक्तजन त्यो आत्मा। फेरि पनि मैले भने सीताजीको अगाडि गएर राजा दशरथले फेरि भन्नुभयो, बुहारी मलाई पिण्डदान गरेर, मलाई पिण्ड दिने अधिकार छ, तिमीले नै पिण्ड बाटेर दिए हुन्छ मलाई। राजा दशरथले भन्नुभयो, स्वामी आउनु भएन, मैले के को पिण्ड दिउँ त अब प्रभु भनेर सोद्धाखेरि अन्नै छैन, मेरो पति राम अन्न खोज्न जानु भएको छ, मैले हजुरलाई के पिण्ड दिउँ त भनेर त्यतिखेर सीताजीले भन्दा यो फाल्गु नदी, फाल्गु नदी रहेछ भक्तजन, जो अहिले 40 किलोमिटर करिब करिब पर्छ। शास्त्रले त 8 किलोमिटर भन्यो, अहिले त्यसलाई 40 किलोमिटर बनाएको छ भारतले। फाल्गु नदी, फाल्गु तीर्थको एक अञ्जुली पिण्ड जुन गयाबाट निकालेर पिण्डदान दिँदाखेरि त्यतिखेर राजा दशरथले हात थापेको हुनाले अहिले पनि तपाईँ हामी गयामा गएर श्राद्ध गर्दा हातमा पिण्ड दिन पाइन्छ। राजा दशरथले त्यो गयाजीबाट सीताजीले पिण्ड दिनुभयो। पिण्ड दिइसकेपछि राजा दशरथ जानुभयो। गइसकेपछि रामचन्द्र आउनुभयो, समय बित्या थियो। अनि रामचन्द्रले भन्नुभयो, मेरो बाबाको पिण्ड दिनुपर्ने रहेछ, ल यो पायस बनाऊ भन्दा सीताजीले भनिन्, मैले त पिण्डदान गरेँ, बुवा आउनुभयो, मेरो ढिलो भयो, मलाई पिण्डदान छिटो गरिदेऊ, छोरो आइपुगेन, मलाई ढिलो छ, यही उनीहरूले पिण्डदान गरिदेऊ भन्नुभयो। मैले पिण्डदान त गरिसकेँ पतिदेव भनेर रामचन्द्रको अगाडि भनिन्, हो र तिमीले दियौ पिण्ड? मेरो बुवाले त्यही भने हो, मेरो पिताजीले हो दियौ तिमीले पिण्ड, मैले दिएँ, के यो कुरा साँच्चै हो? ठिक साँचो हो पतिदेव, नभए मैले पिण्ड दिँदा यी लक्ष्मी थिइन्, यी लक्ष्मी थिइन् र फाल्गु नदी थिइन्, अनि लक्ष्मी थिइन्, यिनले देखेको भनेर सीताजीले भन्नुभयो। ए लक्ष्मी, यो सीताजीले मेरो बाबा दशरथले हात थाप्दा पिण्डदान दिएकी हुन्। लक्ष्मीलाई अब त्यो गया काँसमा केही खान नपाएको, डुल्ला घाँस नभएको, त्यो जङ्गल बाल्लै बाल्ला, रामले त अन्न लिएका थिए, यदि त्यो पिण्डदान गरे भने खान पाउँछु भन्ने आशयले लक्ष्मीले के भनिछन् भने, पिण्ड दिएको हो भन्दा देखेकी थिइन् ती लक्ष्मीले, तर मलाई थाहा छैन। सुन्नुहोस् कथा, किन गाईको मुख अपूज्य भयो भन्दा मलाई थाहा छैन भनिन् लक्ष्मीले सीताजीका अगाडि गएर।
कि रामसँग अन्न छ, मैले यदि थाहा छैन पिण्ड बाटे भने मलाई ल्याएर अर्पण गर्छन्, म त्यो खान पाउँछु, गाईलाई भोजन गराउनुपर्छ श्राद्धमा, मैले भोजन पाउँछु भन्ने आशाले लक्ष्मीले भनिछन्, मलाई यो कुरा थाहा छैन प्रभुदेव, अब कसलाई सोधौँ? सीताजी फेरि झुट हुनुभयो। अब म कसलाई सोधौँ भन्दाखेरिमा फाल्गु नदीलाई सोध्नुभयो। फाल्गु नदी, सीताजीले बाल्ल उठाएर यहाँबाट लिएर गएर गयामा पिण्ड दिएकी हुन्। गङ्गाजीको पूजा हुने, गङ्गाजीमा तर्पण हुने, गङ्गाजीको मान इज्जत सम्मान हुने। फाल्गु नदीले भनिछन् मलाई पनि थाहा छैन। त्यसपछि सूर्यनारायणलाई सोध्नुभयो, सीताजीले मेरो बाबाले हात थाप्दा पिण्ड दिएको कुरा ठिक साँचो हो, सूर्यलाई अर्घ दिनुपर्ने श्राद्धमा यही सूर्य सहस्रांश तेज राशि जगतपति अनुकम्यम त मम भक्त गृहार्घम दिवाकर, सूर्यको पूजा थिएन, राजा दशरथमा गएको पिण्ड थियो बालुवाको। सूर्यनारायणले मलाई थाहा छैन भन्नुभयो। त्यही बेलामा सीताजीले भन्नुभएछ कि राजा दशरथ, मैले पिण्ड दिँदा मेरा यी सब प्रमाणहरू नष्ट भए, सबैले झुट बोलिरहेका छन्, तपाईँले आएर रामलाई बताइदिनु पर्यो भन्दा रामका अगाडि गएर राजा दशरथले, बाबु तिमी अन्न खोज्न त गयो जङ्गलमा, मेरो समय बित्न लागेको थियो, मेरो तिथिको घडी सिद्धिसकेको थियो, मैले सीताजीको हातबाट पिण्ड लिएको कुरा ठिक साँचो हो लक्ष्मी, म पिण्ड लिने राजा दशरथ हुँदाहुँदै तिमीले पिण्ड दिएको छैन भन्यौ, आजबाट यो वाक्य बोलेको हुनाले तिम्रा सम्पूर्ण अङ्ग लोकले पूजा गर्छन्, तिम्रो मुख अपूज्य छ। राजा दशरथको श्राप पर्यो गाईलाई। शिव महापुराण पूर्वखण्डको 55 अध्यायले म तपाईँहरूलाई प्रमाण गर्दैछु। राजा दशरथले, बितेका राजा दशरथको आत्माले भन्नुभयो, लक्ष्मी सीताजीको हातबाट मैले पिण्ड लिएँ मैले नै भनेर, तर तिमीले रामले सोद्धा होइन भन्यौ, त्यो हुनाले तिम्रो सम्पूर्ण अङ्ग पूज्य छ, तर आजबाट तिम्रो मुख अपूज्य छ, लोकले तिमीलाई पुज्ने छैन। फेरि पनि भने मैले, गाईले चाटेको भाँडो 3 दिनसम्म समुद्रमा डुबाउनुहोस्, अग्नि प्रकोप गरेर त्यसलाई रातो बनाउनुहोस्, 7 दिन गोबर माटोमा ल्याउनुहोस्, अपचलनमा ल्याउनुहुन्छ, तर देव पितृ कार्यमा लगाउनुहुन्न। यो शिव पुराणको मत हो। समादरणीय भक्तजन, राजा दशरथको श्राप पर्यो, तिम्रो सम्पूर्ण शरीर अङ्ग पूज्य छ तर मुख अपूज्य छ। त्यही हुनाले हामीले गौदान गर्दा घुमेर पूजा गर्ने वरिपरि प्रचलन छ। के गर्ने त अब यसलाई भन्दा त्यो नजानेर सबैलाई त ज्ञान हुँदैन, सबै ठाउँमा त पण्डित पाइँदैनन्। यदि गाईलाई पूजा गर्दा यताबाट घुम्ने, टाङ्गमुनिबाट छिर्ने, त्यो मरण च्यासे बाछो ल्याउने होइन दान गर्ने बेला, आफू टाङ्गामुनिबाट छिर्न सक्ने, अगाडिबाट तपाईँ घुम्नुभयो भने तपाईँलाई कुनै पाण्ड्य पुण्य हुँदैन। फेरि पनि मैले भने, गाईको सम्पूर्ण शरीर अङ्ग पूज्य छ, मुख अपूज्य हुनाले मुखतिर शिरतिर जाने होइन, घुम्दाखेरि यताबाट घुमेर आउने, टाङ्गामुनिबाट छिर्यो भने लक्ष्मीको दान हुन्छ, तपाईँलाई पुण्य प्राप्त हुन्छ। यदि टाङ्गामुनिबाट छिर्न सक्नु भएन र बाहिर घुम्नुभयो भने त्यो लक्ष्मीको दानको महत्त्व हुँदैन। शिव महापुराणमा यो कुरा उल्लेख छ, अरूलाई पनि बुझ्नु होला, नभए युट्युब सर्च गर्नुहोस्। एकजना विद्वान गुरुले महाराजले प्रवचन गर्नुभएको छ, गाईको सम्पूर्ण शरीर अङ्ग पूज्य छ तर मुख अपूज्य छ भक्तजन। त्यही हुनाले गाईको टाङ्ग मुनिबाट छिर्नु तिमीलाई ठुलो पुण्य मिल्छ भन्नुको कारण यही हो। गाईलाई यसरी भनिदिनु भयो, जो फाल्गु नदीको बालुवा लगेर गयामा पिण्ड दिएकी थिइन् सीताजीले, फाल्गु नदीले मेरो पूजा र सम्मान हुन्छ, रामले मलाई पूजा गर्छन् भन्ने हिसाबमा मलाई पनि थाहा छैन भनेको हुनाले त्यो 40 किलोमिटर अहिले बनाइएको छ, 8 किलोमिटर हो त्यो शास्त्रले बताएको, 8 किलोमिटर जति फाल्गु नदी छ समादरणीय भक्तजन इन्डियामा। मैले तपाईँहरूलाई भन्दा गलत अर्थ लाग्ला, त्यो फाल्गु नदीमा जानुहोस्, आजबाट तेरो जल चल्दैन, अब चलाउनु त्यो 8 किलोमिटर भित्र त कुत्ताले पनि पानी पिउँदैन भक्तजन। अहिले कति रहेछ धर्मको शक्ति भन्ने कुरा यहाँहरूलाई स्मरण रहोस्। फेरि पनि भने मैले, इन्डियामा रहेको फाल्गु नदी तपाईँहरू जानुहोला, फाल्गु नदीको 8 किलोमिटर जो नदी छ त्यहाँ कुत्ताले पनि पानी पिउँदैन, चराले पनि पानी पिउँदैन भक्तजन। त्यो नदीलाई श्राप परेको छ राजा दशरथ, त्यहीँको बालुवा उठाएर लिएर गएर गयामा गएर सती सीताजीले पिण्ड दिएकी थिइन् राजा दशरथको हातमा। त्यही श्राप राजा दशरथले गङ्गाजीले मलाई थाहा छैन भनेको हुनाले गएर उनलाई गएर श्राप पर्यो। फाल्गु नदीको 8 किलोमिटरमा आज भी कुत्ताले पनि पानी पिउँदैन भक्तजन, त्यस्तो अपूज्य। त्यसदेखि पछाडि सूर्यनारायणले मलाई मेरो उपासना हुन्छ, रामले मलाई अर्घ दिन्छन् भन्ने भावनाले मलाई थाहा छैन भन्दा तिमीलाई पनि ग्रहणले कुनै दिन ढाक्नु परोस्, तिमीले पनि छोपिएर बस्नु परोस् त्यो भावमा भनेको हुनाले त्यहाँबाट सूर्यलाई ग्रहण लाग्ने प्रचलन भयो। यस हिसाबले गाईको सम्पूर्ण शरीर अङ्ग पूज्य, मुख अपूज्य, सम्पूर्ण नदी पूज्य, फाल्गु नदी अपूज्य, सूर्यनारायणलाई पनि ग्रहण लागेको बेला आएपछि सूर्यलाई अर्घ दिन पूज्य, तर ग्रहण लागेको बेलामा अपूज्य। यति भगवान साम्ब सदाशिवजीका प्रभावबाट श्राप परेको हुनाले राजा दशरथले श्राप दिनुभयो भक्तजन। यो हुनाले सम्पूर्ण शरीर अङ्गलाई पूजा गर्दा गाईको मुख अपूज्य।
ए हो।
कृष्ण सधैँभरि बाँसुरी बजाउने, राधा रानी दिलैमा सजाउने, नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। कृष्ण सधैँभरि बाँसुरी बजाउने, राधिकालाई दिलैमा सजाउने, नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन।
ए हो।
कृष्ण 1600 गोपिनी दुःखमा, साडी बोकी कृष्णजी रुखैमा, नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। कृष्ण 1600 गोपिनी दुःखमा, साडी बोकी कृष्णजी रुखमा, नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। कृष्ण आउन तिमी यमुना तरेर, आएपछि नजाने गरेर, नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। कृष्ण आउन तिमी यमुना तरेर, आएपछि नजाने गरेर, नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन। नजाऊ कृष्ण छोडेर वृन्दावन, धुरु धुरु राधाको रुन्छ मन।
ए हो।
विगतको दिन ठाउँ ठाउँमा भागवत सप्ताह लगाएको र शिव पुराणको महत्त्व छुट्टै छ। यहाँ कतिपय भक्तजनहरू सोध्नुहुन्छ कलश यता राख्नुपर्ने, अब यतापट्टि चाहिँ यो छुट्टै के अरे ऊ भागवतको चाहिँ छुट्टै भन्नुपर्ने खालका कुराहरू चाहिँ आउनुहुन्छ। यो हाम्रो चाहिँ शिव पुराण भएको हुनाले रुद्री महत्त्वपूर्ण रुद्री हो। हामी घरमा पनि के अरे रुद्री गर्दाखेरि रुद्री गर्छौँ र जलदानमा तल शिवको चाहिँ नि त्यो राखेर शिवको नाम राखेर चाहिँ नि हामी गरिराखेका छौँ। त्यस कारणले मलाई पनि यो विगतको दिनमा हाम्रो जुन संरक्षकज्यूले घाम लागेको बेला पनि त्यो दुध र पानी चढाउँदाखेरि वर्षा हुने गर्थ्यो, अस्ति पनि त्यस्तै भएको थियो। र शिवजीको हर हर महादेव भनेर हामीले यहाँ पानी परोस् भनेर भनिराखेका छौँ। गुरुज्यूले पनि हरिहर भने हुनाले यो निश्चय रूपमा पानी पर्छ। त्यस कारण यसको छुट्टै महत्त्व छ। हामीले ठाउँ ठाउँमा राखिराखेका छौँ, रुद्री गरिराखेको छौँ। हामी त्यो भागवतको जस्तो छुट्टै बसेर त्यो होइन, हाम्रो यो विधि छ, यो सम्पूर्ण विधिहरूमा चाहिँ नि गरिराखेको छ। अब के अरे 7 बजेदेखि नै गुरुहरूले यो आफ्नो गर्नुपर्ने नित्य कर्महरू के के छ, पाठ पूजाहरू त्यो सिद्ध्याइसकेपछि मात्रै के अरे हाम्रो यो शिव पुराणको महिमा यहाँहरूलाई जानकारी गराउने कार्यक्रम हाम्रो लक्ष्य रहेको छ। यहाँहरूलाई भ्रम नपरोस् कि हिजोको दिनको अरू भागवत सप्ताह र यो शिव पुराणको महिमा छुट्टै छ। अब जिज्ञासा भएदेखि हाम्रो गुरुजीहरूले बताइदिइरहनुहुन्छ भन्ने कुरा पनि जानकारी गर्दछु। र हामीले टिका पनि जस्तै चाहिँ यो ऐपछि गर्दाखेरि यस्तो लाउने के भन्दाखेरि जहिले पनि शिवको लाउँदाखेरि यस्तो 3 धर्का भएको लाउँछौँ हामी। त्यस कारणले हाम्रो अहिले सबै 3 धर्का भएको, अब हाम्रो गाउँघरको पाराले मैले त्यो भनिदिएको सबैले बुझ्न सक्नुहुन्छ भन्ने हिसाबमा हामीले ती कुराहरू गरिराखेको छौँ। र यस्तो मौसम हुँदाहुँदै पनि हामीले अरू अतिथिहरूलाई र हामी पनि हिजोको दिनमा प्रचार प्रसार र यो ठाउँ मण्डपहरू बनाउन यहाँहरूले पनि कति योगदानहरू गर्नुभएको छ। र आजको हाम्रो चुनौती भनेको यो सम्पन्न गरी र भक्तजनहरूलाई केही भए पनि हामीले यो बचाएको पैसा हजुरहरूले त मन्दिर निर्माण गर्नलाई के अरे सहयोग गर्नुभएको, दान गर्नुभएको हो। र यो पैसा चाहिँ हाम्रो आन्तरिक रूपमा यी कुरामा मात्रै खर्च भयो भनेदेखि त हामीलाई अप्ठ्यारो पर्छ भनेर यो हजुरहरूले जुन गरेको दान, जुन हामीले सम्मानपत्र, जुन हामीले 11वटा बुदाहरू राखेका छौँ, यो बुदाहरू सहयोगहरू जसरी हाम्रो यो पितृहरूको फोटोहरू राखेका छौँ त्यस्तै खालको स्तूप बनाएर यहाँहरूले जुन गर्नुभएको सहयोग योगदानको कदर गर्दै हामी त्यहाँ राख्दछौँ। र यहाँहरूलाई जिज्ञासा होला यति अप्ठ्यारो ठाउँमा किन यो मन्दिर बन्यो, यो सजिलो मोटर बाटो भने हाम्रो सामान लैजानलाई मात्रै मोटर बाटो बनेको हो। पछि यहाँ खुड्किलो र रेलिङबाट हामी माथि लैजान्छौँ। र यो किन यहाँ आवश्यकता छ भने यता विशङ्खो नारायण, उता शृङ्ग ऋषिको कुरा हिजो शिवपुराणमा पनि गुरुज्यूले चाहिँ नि शृङ्ग ऋषिको बारेमा पनि अलिकता भनेको छ। अब त्यसको विस्तृत चाहिँ के हो हामी त्यसमा पछि जाउँला। र उपस्थित हुनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै आदरणीय गुरुलाई यस विषयमा अझ प्रष्ट रूपमा पारिदिन र शृङ्ग ऋषि र नारायणको विषयमा पनि प्रष्ट पारिदिनु भयो भने हाम्रो भक्तजनहरूलाई अझ प्रष्ट रूपमा हुने थियो र कति अध्यायमा कति केमा छ भनेर यो शिवपुराण नभए पनि जिज्ञासा हुनुहुन्छ। यो हाम्रो शृङ्ग ऋषिको बारेमा यो तिनवटा छ भक्तजनहरू। र हाम्रो किंवदन्तीहरू पनि छन्, जन्ती ढोका डोलीहरू पनि छन्। हामी सङ्ग्रहालयको रूपमा हाम्रो उन्नति धार्मिक रूपमा हामी भन्छ, हिजो गुरुले भनिसक्नुभयो यो सप्ताह भागवत लगायो भने राजावादीले लगाएको हो कि भन्ने पनि छ, त्यो होइन भन्ने कुरो हिजो गुरुले प्रष्ट पारिसक्नुभयो। त्यस कारणले यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। नमस्कार।
खुसी मनले दिएको दान खेर जाला भनेर नठान, खुसी मनले दिएको दान खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, हरि खेर जाला भनेर नठान।
नाचौँ त हजुर। ल त।
हातमा बाजु बन्द छ, हावा बन्द बन्द छ, हातमा बाजु बन्द छ, हावा बन्द बन्द छ, है वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा, हातमा बाजु बन्द छ, हावा बन्द बन्द छ, हातमा बाजु बन्द छ, हावा बन्द बन्द छ, वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा। दिदी दिदी मुरली फेरि रे चुनरी, दिदी दिदी मुरली फेरि रे चुनरी, वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा। जय जय श्री राधे, जय जय। पूर्णिमाको रातैमा श्रीकृष्णको साथैमा, पूर्णिमाको रातैमा श्रीकृष्णको साथैमा, है वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा, पूर्णिमाको रातैमा श्रीकृष्णको साथैमा, पूर्णिमाको रातैमा श्रीकृष्णको साथैमा, है वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा। मुरली फेरि रे चुनरी, दिदी मुरली फेरि रे चुनरी, वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा। जय जय श्री राधे, जय जय। कृष्ण रास रचाउने हातमा बंसी बजाउने, कृष्ण रास रचाउने हातमा बंसी झम्के साथैमा,
वृन्दावनको माझैमा झम्के साथैमा, वृन्दावनको माझैमा झम्के साथैमा।
आज यो दरबार मलाई अत्यन्तै सुन्दर लागिरहेछ। मेरा प्रजाहरू पनि कति आनन्दित।
हो नि स्वामी।
अनि तिमी त पुरै भिक्षुणी भेषमा छौ त।
स्वामी, हजुरले मैले भन्नुभएको कहिले मान्नु भएको छैन, अनि त्यही भएर आज म यस्तो अवस्थामा छु स्वामी।
धन्दा नलाग। अब हेर, हाम्रो पुत्रीहरू सबै ठुला ठुला भइसके। अब हुर्केकी छोरीलाई घरमा राख्नु हुँदैन, समाजले कुरा काट्छ।
हो, मैले त्यही त भन्न खोजेको नि, अब छोरीहरू हुर्किसके, अब छोरीहरूको विवाह दिउँ भनेको हजुरले नमान्नु भएको त अनि।
जब जब आफ्नै छोरीहरू हुर्कँदै जान्छन् तब बाबाको छाती गरुङ्गो हुँदै जान्छ महारानी। तैपनि मैले सम्पूर्ण इन्द्रादि देवदेवताहरूसँग कुरा गरिसकेको छु, केही धन्दा नमान।
प्रणाम गर्नु प्रभु। दक्ष।
महारानी, भोलेनाथको निमित्त आसन ग्रहण गर।
होइन होइन दक्ष, मलाई आसन चाहिँदैन। म त हजुरको दरबारमा केही भिक्षा माग्न आएको।
अरे भोलेनाथ, हजुर पनि यो दरबारमा कैलाश दरबार छाडेर भिक्षाटन गर्दै हिँड्नु भएको।
हो दक्ष, म त भिक्षा माग्दै माग्दै आज हजुरको दरबारमा पनि आइपुगेँ।
आज्ञा होस्, भिक्षाको निमित्त भिक्षा पात्र तयार गर। जाऊ, भव्य तरिकाले भिक्षा पात्र तयार गर।
अरे दक्ष, के भिक्षा लिन पठाएको तिमीले? मलाई त अरू होइन, मलाई त तिम्रो पुत्री सती अत्यन्तै मन परेको छ। मलाई तिम्रो पुत्री सती भिक्षा देऊ मलाई।
भोलेनाथ, माफ गर्नुहोला। हे मेरी पुत्री सती मेरी छातीको टुक्रा हो, कलेजोको टुक्रा हो। सबै छोरीहरू तपाईँलाई दिन तयार छु, तर म मेरी छोरी सती दिन तयार छैन।
दक्ष,
तसर्थ माफ गर्नुहोला, म हजुरलाई मेरी छोरी दिन सक्दिनँ प्रभु।
दक्ष, मलाई तिम्रो सती छोरी मलाई अत्यन्तै मन परेको छ। ल, त्यसैले मैले आग्रह गरेको छु, मलाई भिक्षाको रूपमा मलाई सती ध्यान दिनु।
दक्षले जब बात बोले नि प्रभु, तब त्यो बाणी कहिले पनि पर्दैन। मैले भनिसकेँ, मेरी छोरी सती मेरो कलेजोको टुक्रा हो। अन्य सबै छोरीहरूमध्ये कसैलाई चुन्नुहोस्, म दिन तयार छु।
अरे 33 कोटी कन्या पाएर 33 कोटी देवता धन्य हुनुभएको छ। जति जेठी छोरी सती मलाई दिनुहोस् न भन्दाखेरिमा मेरो प्रभुले यो त जस्तो दिगम्बरधारी, त जस्तो मसानवासी, त जस्तो बुढा बैलमा चढ्ने, त सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, के हिसाबले मेरी सावित्री जस्ती कन्या मागिस्?
दक्ष,
त यहाँबाट गइहाल। दक्ष प्रजापति हप्काउन लाग्नु हो।
हे भोलेनाथ, मैले भने म हजुर जस्तो दिगम्बरधारीलाई यति प्यारी छोरी सुम्पन्न सक्दिनँ, तसर्थ माफ गर्नुहोला, हजुर जान सक्नुहुन्छ।
ठिक छ दक्ष, आज मलाई निन्दा गर्यौ तिमीले, मेरो आग्रह स्वीकार गरेनौ। म तिम्रो पुत्री अवश्य लगेरै छोड्छु। आज मेरो निन्दा गरेनौ तिमीले, मेरो अपमान गरेका छौ।
असम्भव, असम्भव।
असम्भव होइन, म जसरी नै लगेरै छोड्छु।
अरे शिवजी,
महारानी, आज दिगम्बरधारी शङ्कर मेरी प्यारी सुपुत्री सतीको हात माग्न आए। यो असम्भव, कुनै पनि हालतमा यति प्यारी सुपुत्री त्यो दिगम्बरधारीको हातमा म कसरी सुम्पियो भन त।
अरे त्यही बेलामा भगवान विष्णुका शरणमा जानुभयो। भगवान विष्णु आज दक्ष प्रजापतिका घरमा शिवजीका आज्ञाले शिवजीलाई आएको देखेर आवाहनमा आसनम पाद्यम अर्घ्यम स्नानीयम पुनराचमनीयम पञ्चोपचार षोडशोपचारले पूजा गर्नुभयो। के कामले आउनुभयो नि शिव भनेर सोद्धाखेरिमा दक्ष प्रजापतिका घरमा गएको दक्ष प्रजापतिले नाना थरीको निन्दा गरेको हुनाले चतुर्बाहु नारायण भगवान विष्णु दक्ष प्रजापतिका घरमा जानुभयो। जय बोलो विष्णु भगवान की।
महारानी, अब विश्रामतर्फ जाउँ, हिँड जाउँ छोरी।
बाबु बाबु बाबु, दक्ष विष्णु गइसकेपछि दक्ष प्रजापतिले भन्नुभयो, ओहो, अनि त्यही बेलामा के कामले आउनुभयो नि शिवजी, ओहो बस्नुहोस् भनेर भगवान विष्णुले शिवजीलाई आफ्नो आसनमा राख्नुभयो।
विष्णुदेव, हजुर पनि विराजमान भइसक्यो। हजुरसँग मैले केही बिन्ती बिछाउँ कि भनेर आएको। आज म सती माग्नको लागि मलाई सती अत्यन्तै मन परेको थियो। म दक्षको दरबारमा गएको थिएँ, तर दक्षले मेरो अत्यन्तै मैले सहनै नसक्ने गरी मेरो निन्दा गरेको छ। मलाई जसरी भए पनि, हजुरले त छल गरेर भए पनि, जे गरेर भए पनि मलाई त्यो सती मेरो आफ्नो बनाइदिनुहोस्। मेरो यही आग्रह छ, हजुरले स्वीकार गर्नुहोस्।
बिरामीले जतिखेर कन्यादान गर्ने समय हुन्छ त्यतिखेर तपाईँ भिक्षुको रूप भएर मेरो समीपमा आइदिनु होला। म हजुरको हात।
वैकुण्ठपति नारायण हजुर तिम्रो हात माग्न आउनुभयो, मैले मना गर्न सकिनँ छोरी।
पिताश्री,
तसर्थ आज म तिमीलाई साक्षात नारायणसँग विवाह बन्धन बाँध्न जाँदैछु।
पिताश्री, मलाई पनि हजुरहरूको साथ छोडेर जानु मन त थिएन।
तिमीलाई सदाको निमित्त कहाँ बिदा गर्न लागेको होइन, तिमीलाई त तिम्रो घरमा पठाउन लागेको हो। पारे पाप पारे पुण्य प्रभु हजुरकै हातमा सुम्पेको छु।
ए शिवजी, भगवान विष्णु आज तपाईँको कन्यादानको बेला भएको रहेछ।
छोरी उठ।
मलाई यदि भिक्षादान नदिकन यो कन्यादान लिनुहुन्छ भने म श्राप गरौँला भिक्षुको रूप भन्न लाग्नुभयो।
अरे यिनी भिक्षु मेरो घरमा के गर्दैछ? यो विवाह मुहुर्तमा यिनी भिक्षुको के काम? तसर्थ अब यिनलाई भिक्षा नदिकन कन्यादान गरौँ कि कन्यादान गरे पश्चात भिक्षा प्रदान गरौँ?
लग्न बित्न आँटेको हुनाले त्यही बेलामा भगवान विष्णु भन्नुहुन्छ, ए भिक्षुको रूप, मेरो यतिखेर कन्यादानको लग्न बित्न आँटेको छ, तपाईँ मेरो नजिकै आएर बस्नुहोस्, यो मेरो कन्यादान भइसकेपछि हजुरले जे माग्नुहुन्छ त्यही दिन्छु भगवान प्रभुसँग भन्न लाग्नुभयो। हरि ओम वसन्ते ऋतुना देवः वस वस वृतास्ततः रथन्तरेण तेजसा हरिन्द्रेण वयो दधो। हरि त्यही बेलामा भगवान विष्णुको हात छलेर विष्णु जानुभयो र हेर्दाखेरि त दक्ष प्रजापतिको कन्यादान त भगवान तिनै भिक्षुका रूप शिवसँग भएको देखेर दक्ष प्रजापति अत्यन्तै रिसाउँदै हप्काउन लाग्नुभयो।
मैले त मेरो छोरीको हात विष्णुको हातमा दिएको थिएँ, कहाँबाट यो सन्यासी आयो? हे, को होस् त मेरो छोरीमाथि किन छल गर्दैछस्? को होस् त? अरे यिनै दिगम्बर, दिगम्बरधारी छरिया महादेव, आखिर मेरो छोरीको हात थापेरै छोड्यो होइन?
अवश्य दक्ष प्रजापति, मैले भनेको थिएँ नि, मैले राम्रोसँग भन्दा सम्मानका साथ आग्रह गर्दाखेरि
यदि मेरो छोरी तिमीले प्राप्त गरे पनि मेरो मन, दक्ष प्रजापतिको मन कदापि पनि आफ्नो पक्ष पार्न सक्ने छैन। र आजबाट दावा भयो, जीवनभर तिमीलाई म श्राप दिनेछु ताकि तिम्रो र मेरो सम्बन्ध कहिल्यै पनि राम्रो नहोस्, कहिल्यै पनि मैले मेरो जीवनबाट तिम्रो निन्दा गर्न नछोड। याद रहोस्।
दक्ष प्रजापति, तिमीले मेरो निन्दा गर्नु त जति गर्नु थियो गरिसके, अब मैले चाहेको मान्छे मैले पाइसकेँ, अब योभन्दा निन्दा तिमी के गर्छौ? जाऊ, जे गर्छौ गर।
माफ गर स्वामी, मैले सारा मन्त्र उच्चारण गरेर कन्यादान त दिएँ, साक्षात नारायणको हातमा दिनुपर्ने थियो, तिनै नारायणले छल गरेर आज कैलाशपतिको हातमा समर्पण गरेको छ। अब जाऊ, विलम्ब नगर, जाऊ।
हरे कैलाश प्रभु सवारी हुनुभयो।
हेर हेर महारानी, हामी पनि जाउँ।
जय बोलो साम्ब सदाशिव भगवान कि शिवजी। शिवजी एउटा यसो प्रस्तुति ल हेमराज गुरु, मैले अराउन भ्याइनँ, यो कुर्सी पनि निकालिदिउँ त बाबु सूर्य भाइ, एउटा शिव भजन।
सती, सती, आऊ तिमी पनि मलाई एक्लै तिम्रो माइतमा छोडेर जाँदा फेरि तिम्रो पिताश्रीले।
जय होस्।
बाको छाला निर्कमल नागको माला, शिवजीलाई जलधारा, बाको छाला निर्कमल नागको माला। ए शिवजीलाई जलधारा, बाको छाला निर्कमल नागको माला, शिवजीलाई जलधारा, बाको छाला निर्कमल नागको माला।
भजन गरौँ सबले बारम्बार। अरे शिवजीलाई जलधारा चढाइदेऊ न भक्तजनले बेलपत्रको हार। शिवजीलाई जलधारा बाघको छाला नीलकमल नागको माला। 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 अरे बाघको छाला नीलकमल नागको माला। अरे बाघको छाला नीलकमल नागको माला।
अरे जय बोलो स्वयं सदाशिव भगवान की। आज सती र शिवको विवाह यहाँहरूले देख्नुभयो। अब भोलि ठिक यही समयमा दक्ष प्रजापतिका यज्ञमा माता सतीको देहत्याग प्रसङ्ग हुनेछ। यमराज गुरु केही
विवरणहरू आएका छन्, मैले छिटो छिटो प्रसारण गर्ने जमर्को गरेँ। हजुरहरू नाम सुन्दा बित्तिकै छिटो छिटो आइदिनु होला भन्ने कामना गर्दै कार्यक्रमको अपार सफलताको कामना गर्दै गोविन्द प्रसाद पोखरेल ललितपुर लामाटारबाट सासू ससुराको सम्झनामा कार्यक्रमको अपार सफलताको कामना गर्दै 2125 अर्पण गर्नुभएको छ। यस्तै हो संस्कार, साँच्चै साँच्चै यो नौलो पनि लाग्छ हामीलाई। अनि यसै गरी कार्यक्रमको अपार सफलताको कामना गर्दै गोनपा 2 पाटले सापबाट सानो सिलवालज्यूले 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ महानुभाव। यहाँका अहिलेका दानवीर दाता महानुभावहरूलाई लीला मञ्चमा मैले लीला मञ्चमै रहन आग्रह गरेँ। यसै गरी यहाँबाट शुभ आशीर्वाद स्वरूप एउटा भेट अर्पण गर्दैछौँ हजुरलाई। अनि लीला मञ्चबाट छोटो मिठो रूपबाट हामी नृत्य गर्नेछौँ। त्यसै कलाकार बन्धुहरूलाई दुःख दिएँ, आमाहरूलाई सबैलाई। हजुर एउटा सुमधुर भजन।
धुनैले हाम्रो रक्षा गर्छन् उनैले। कृष्णकाले सधैँभरि गोकुलमा जाने, कृष्णकाले सधैँभरि गोकुलमा जाने, गोकुलमा चोरी चोरी दही मखन खाने, कृष्णको बाँसुरी
बाँसुरीको धुनैले हाम्रो रक्षा गर्छन् उनैले। कृष्णको बाँसुरी बाँसुरीको धुनैले हाम्रो रक्षा गर्छन् उनैले।
कृष्ण तिमीलाई सम्झी सम्झी चञ्चल भयो मन, कृष्ण तिमीलाई सम्झी सम्झी चञ्चल भयो मन, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै वृन्दावन। कृष्णको बाँसुरी बाँसुरीको धुनैले हाम्रो रक्षा गर्छन् उनैले।
कृष्णको बाँसुरी बाँसुरीको धुनैले
हाम्रो रक्षा गर्छन् उनैले। कृष्ण तिमीलाई सम्झी सम्झी चञ्चल भयो मन, कृष्ण तिमीलाई सम्झी सम्झी चञ्चल भयो मन, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै वृन्दावन।
कृष्णको बाँसुरी
बाँसुरीको धुनैले हाम्रो रक्षा गर्छन् उनैले। कृष्णको बाँसुरी बाँसुरीको धुनैले हाम्रो रक्षा गर्छन् उनैले।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषद् गायन्ते सामगः।
ध्यानावस्थित तद्गतेन मनसः पश्यन्त्यं योगिनः यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कथा विराम कर्तव्य मध्याह्ने घटिकाद्वयम्। दुई घडी चलिरहेको कथा कार्यक्रमलाई विश्राम गर्नुपर्ने शास्त्रको मत अनुसार यहाँ प्राविधिक मित्र सुरक्षाकर्मी हजुर हामी यदि तयारी अवस्थामा छ भने यही बेलामा चिया प्रसाद यहाँले प्रदान गर्न सक्नुहुनेछ। प्रसाद मागेर पनि खानुहोला। यदि फलफुल पञ्चामृत केही छ भने पनि यहाँहरूले चलाइदिनु भए हुन्छ। करिब आधी घन्टाको यो विश्रामपछि फेरि पनि हामी कथा प्रसङ्गमा जोडिनेछौँ। यही प्रसङ्गको बिचमा केही उद्बोधनहरू भए, केही कार्यक्रमहरू भए हाम्रो हेमराज गुरु आयोजक परिवारले सञ्चालन गर्न सक्नुहुनेछ। म मर्यादित व्यास आसनबाट भन्दै गर्दा यहाँ 11 बजेदेखि बस्नुभएका सम्मानित कलाकार म त यहीँ रहने हो। मानवीय गुण धर्मले पनि मैले छोड्नुपर्ने हुँदा यहाँहरूलाई विश्राम आधी घन्टा भएको घोषणा गर्दछु। जय श्री राधे। श्याम सदाशिव भगवान की, ग्रामवासी इष्ट देवी देवताहरू के, आफ्ना सद्गुरुदेव महाराज की जय होस्। श्री भीमेश्वर महादेव की, भीमेश्वर वैभव धाम की।
गुरुबा दीपक प्रसाद पौडेलज्यू, मूल सङ्कल्पकर्ता रविना श्रेष्ठज्यू दिदी, आदरणीय दिदी शिवशक्ति माता लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीयहरूमा मेरो हृदयदेखि नै नमन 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 छ। अनि तपाईहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस दारेगौडा स्थित माथि उकाली ओह्राली चढ्दै शिव महापुराणको ज्ञान बटुल्न यस कार्यक्रममा पाल्नु भएकोमा तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि मलाई त वास्तवमा भन्ने हो भने बोल्न भन्दा पनि काम गर्नमा विश्वास लाग्छ। यस कार्यक्रम सञ्चालनमा सहयोग पुर्याउनु हुने सबैलाई मुरी मुरी धन्यवाद। यहाँ हर व्यक्तिबाट आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबा सबैबाट यथाशक्य सहयोग हुँदै आएको छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, आफ्नो बलबुत्ताले भ्याएसम्म अहोरात्र खटेर आज यो परिस्थितिमा हामी यो कार्यक्रम निरन्तरता दिन सकिरहेका छौँ। तपाईहरूलाई अन्तरात्मादेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अझै लाल महर्जनज्यू, माननीय कृष्णलाल महर्जनज्यू लगायत हाम्रा मेयर उपमेयरहरू आएर हामीलाई वचनबद्धता दिइसक्नु भएको छ। केहीले भने केहीले दिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। तथापि तपाईँ हामी सबैजना मन वचन कर्मले लाग्यौँ भने पक्कै पनि हाम्रो यस भीमेश्वर वैभव धाममा एक दिन शिवको महान मूर्तिसहित हामीले चाहेका हरेक देवी देवताका मूर्तिहरू यहाँ स्थापना गरेर पिछडिएर रहेको हाम्रो गाउँ, पिछडिएर रहेको प्रचार प्रसारमा रहेको हाम्रो भीमेश्वर वैभव धामलाई उच्च शिखरमा पुर्याउँदै हामी गफमा र कुरामा भन्दा पनि बढी काममा लगनशील हौँ। जसले भ्याएको जति सकिन्छ आफ्नो यथा क्षमताले फुर्सदको समयमा पक्कै पनि यो 11 दिनको कार्यक्रममध्ये तेर्सो दिन आज भइसकेको छ। बाँकीको दिनहरूलाई नि सफल बनाउनलाई हामी सबैजना एकजुट भएर हातमा हात मिलाएर हाते मालो गरेर यो कार्यलाई सफल बनाउन लागौँ भन्दै तपाईहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
आज यस्तो यो पवित्र भूमि, यो भूमि कस्तो थियो, आज कस्तो रूपमा परिणत भएको छ, यो भूमि परिणत गरेको किन र यहाँ आज हामी श्री शिव महापुराण किन लगाइरहेछौँ, यहाँ सबलाई थाहा छ होला। एकचोटि जोरदारले भनिदिनुहोस् त, किन लगाएको यो शिव पुराण? हो, यो भीमेश्वर महादेवको 21 फुटे मन्दिर निर्माण स्थापना गर्नको लागि नै यो यहाँहरूको सबैको यो योगदान होइन र? हामी त तपाईँहरूले बोकाइदिएको भारी, तपाईँहरूलाई हामीले काम लगाइदिएका छौँ, भारी बोकाइदिएका छ, आखिर काम चाहिँ हामीले तपाईँलाई लगाइदिएका छौँ, त्यति मात्रै हो, हामी कोही नै हौँ। यहाँ गर्नेहरू जति यहाँ खट्नेहरू गराउनेहरू भोलि त्यो त्यहाँको त्यो मन्दिर स्थापना गर्ने यहाँहरू नै हो। हामी व्यक्तिले यहाँ यो कार्य समिति एउटा 10, 12, 13 जनाको समिति छ, यसले गर्ने होइन, यो त यसमा तपाईँहरूलाई लागि परेको हो। हेर्नुहोस्।
क्षमा चाहिँ र सम्मान आरती भजन प्रस्तुत गरिदिनु हुन। जय श्री राधे।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवास गर्छन् सहचारी, शिव गर्छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनमा, ओम हर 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 महादेव।
शिव भगवान की, भीमेश्वर महादेव की, भीमेश्वर वैभव धाम की,
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा गिरिजा, ओम हर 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 महादेव। कुसुम विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बगछिन हरदम, कल कल बगछिन हरदम, गङ्गा पुण्य जल, ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै, ओम हर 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 महादेव। वेद पुराण खचित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा, ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी, ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी, जय जय साम्ब सदाशिव, जय जय साम्ब सदाशिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव।
हरि ओम। जलले प्रदक्षिणा गर्नुहोला। हरि ओम पापं पापकर्माणां पापात्मा पापसं। एउटा थालीमा राख्नु पायो भने त्यो आगो हो त्यसरी। ल।